र मैले अदालतमा बहस गर्दाखेरि पनि त्यही कुरा भनेको थिएँ, त्यो रेकर्डेड छ। हामी पुनर्विचार गर्छौँ। अबको हाम्रो तत्कालै यही 32 गते, जेठ 32 गते दिनको 1:30 बजे माइतीघर मण्डलामा या त सदाचारीको कित्तामा उभियौँ या त भ्रष्टाचारीको कित्तामा उभियौँ, या ती प्रहरीहरू जसले कानुनलाई आफ्नो हातमा लिए। यो भनेको राज्य आतङ्क हो। राज्य आतङ्क सिर्जना गर्ने, नागरिकहरूको वाक स्वतन्त्रता नै हुँदैन, नागरिकहरूले आफ्नो अभिव्यक्ति गर्न पाउने स्वतन्त्रता नै हुँदैन गरेका छौँ। हाम्रो विरुद्धमा 3-4वटा आरोप आएका छन्। एउटा आरोप यो राजावादी हो भन्ने आरोप आएको छ। दोस्रो आरोपको बारेमा हामी डलरवादी हौँ भन्ने जुन आरोप लागेको छ, हामीले कसैबाट पनि डलर लिएका छैनौँ। चाहन्छु ज्ञानेनजीको विषयमा उपचार गर्दा कति खर्च भएको छ त्यसको विषयमा हामीलाई अहिले यकिन भएको छैन, तर हामीलाई आएको सहयोगको बारेमा चाहिँ हस्पिटलमै आएर हामीलाई विभिन्न साथीहरूले दिनुभएको रकम 20,000, लगभग 20,000 छ। त्यस पछाडि बालकृष्णजीले 7,000 दिनुभएको छ, हजुरको 3,000 आएको छ होइन, उहाँहरूबाट 3,000 आएको छ, निरु राई 2,000 आएको छ, मेरो तर्फबाट 15,000 आएको छ र मलाई र अरू विभिन्न साथीहरूबाट आएको 20,000 छ। विभिन्न साथीहरूबाट आएको 20,000, बालकृष्णजीबाट 7,000, सुरेन्द्र भण्डारीबाट 15,000 र एकजना साथीले कोरियाबाट पठाइदिनु भएको छ, नपठाउनुहोस् भन्दा पनि पठाउनु भएको छ, उहाँले 20,000 रुपियाँ पठाउनु भएको छ र उहाँले अहिले आफ्नो नाम नबताइदिनुहोस् भन्नुभएको छ। उहाँले आएर ज्ञानेन्द्रजीलाई म आफै भेट्छु भन्नुभएको छ। र एकजना नेपालकै एकजना मेरो साथीले प्रसाईजी मेरो पुरै नाम नभनिदिनुहोस्, म ज्ञानेन्द्रजीलाई आफै भेट्छु भन्नुभएको छ, उहाँले पनि 20,000 दिनुभएको छ। र अहिले ज्ञानेन्द्रजीको उपचारको लागि आएको 40,000 रुपियाँ मसँग छ र जुन 20,000 रुपियाँ उठेको थियो त्यसमध्ये केही खर्च भएको छ, केही पैसाहरू बाँकी छ।
मैले यहीँको कसलाई सेयर गरेँ अब।
र क्यान बस्यालजीले हामीले यो पेटिका राखेर हामीले केही पैसाहरू उठाएका छौँ। क्यान बस्यालजीको बारेमा उठेको पैसाको बारेमा रन्जुजीले बताइदिनुहोस् न।
शीतल लिम्बूबाट 1000 अनि निरु राईबाट
तपाईँले ठुलो काम गर्नुभएको छ, त्यसको लागि सधैँ गर्नुहोस्, हामी तपाईँको साथमा छौँ।
2000, अनि त्यस पछाडि उहाँबाट 1000, मिनबहादुर राईबाट 500, कपिल देवबाट 100, अनि रिमै के हो यो साउथबाट 100, अनि रञ्जन श्रेष्ठबाट 500, अनि भीमबहादुर साई नागरिक समाज सुर्खेतबाट 500।
ल जय शम्भु। ओम नमः शिवाय।
यहाँहरूको अरू केही प्रश्न छ?
यहाँ यो म देखाइदिन्छु बरु।
डाक्टर साहब, अब नेपालका लागि नेपाली अभियान एउटा विवादित बनाउने काम भयो होइन,
ओम नमः शिवाय। ओम नमः शिवाय।
हजुर,
अब कसरी अगाडि बढ्छ?
डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब।
यो अभियान विवादित छैन,
ओम नमः शिवाय।
यो अभियान विवादित छैन।
ओम नमः शिवाय।
जस्तो यहाँहरूले पटक पटक हामीलाई सोधिरहनु भएको छ र हामीले क्ल्यारिफाई गरेका छौँ। हाम्रो विरुद्धमा 3-4वटा आरोप आएका छन्। एउटा आरोप यो राजावादी हो भन्ने आरोप आएको छ, अर्को आरोप यो डलरवादी हो भन्ने आरोप आएको छ, अर्को आरोप यो भारतीय जनता पार्टीद्वारा सञ्चालित छ बीजेपीबाट भन्ने आरोप आएको छ, अर्को आरोप यसले यो सीके राउतसँग नजिक छ भन्ने आरोप आएको छ। चारवटा आरोप छन् जसको बारेमा मैले विभिन्न समयमा बोली पनि सकेको छु, तर म छोटकरीमा अहिले पनि बोल्न चाहन्छु। यी सम्पूर्ण आरोपहरू झुट हुन्। सबभन्दा पहिला हामीलाई लगाएको आरोप, हामी राजावादी होइनौँ। हामीहरू यो नेपालका लागि नेपाली अभियान स्वतन्त्र नागरिकहरूको अभियान हो। यो अभियानमा राजावादीदेखि गणतन्त्रवादीसम्म सबै अटाउन सक्छन्, कुनै पनि दलका व्यक्तिहरू यसभित्र आउन सक्छन्, तर कुनै पनि दल, विचार र आस्थाभन्दा माथि उठेर विशुद्ध नेपाली नागरिक भएर यो आन्दोलनमा सहभागी हुनुपर्नेछ। त्यसैले यो आन्दोलन कुनै राजनीतिक विचार आस्था बोक्ने आन्दोलन होइन। यो कुरा मैले पटक पटक पनि दोहोऱ्याएको छु र फेरि यहाँहरू मार्फतमा फेरि दोहोऱ्याउन चाहन्छु। पहिलो आरोपको बारेमा। दोस्रो आरोपको बारेमा हामी डलरवादी हौँ भन्ने जुन आरोप लागेको छ, हामीले कसैबाट पनि डलर लिएका छैनौँ, हामी कसैबाट परिचालित पनि हामी छैनौँ र कसैले हामीलाई कुनै किसिमको आर्थिक सहयोग दिएको छ, कुनै डलर दिएको छ भने देखाइदिनुहोस्। यदि हाम्रो नामबाट कसैले लिनुभएको छ भने हामी देखाइदिनुहोस्। त्यस विषयमा हामी आफै खरो उत्रिनेछौँ र हामीले सार्वजनिक रूपमै भनेका छौँ, जुन बेलासम्म हामीले सार्वजनिक रूपमा हामीलाई सहयोग गर्नुहोस् भनेर भन्दैनौँ त्यो बेलासम्म कुनै पनि व्यक्तिलाई नेपालको लागि नेपाली अभियानको नामबाट सहयोग नगर्नुहोस् भनेर हामीले भनि पनि सकेका छौँ। त्यसले गर्दाखेरि हामी डलरवादी होइनौँ र हामीलाई यो लगाएको आरोप झुटो हो। तेस्रो, भारतीय जनता पार्टीको जुन कुरा छ, हाम्रो कुनै सम्बन्ध सम्पर्क केही पनि छैन। त्यसैले त्यो विषयमा म अहिले बोलिरहन झनै जरुरी नै छैन।
र चौथो आरोप सीके राउतको बारेमा जुन आरोप छ त्यो आरोप विशेष गरी म माथि लगाएको आरोप हो। मैले सीके राउतले विखण्डनकारी गतिविधि छोड्नुपर्छ, उनले नेपाली जनता समक्ष माफी माग्नुपर्छ र मैले विखण्डनकारी गतिविधि छोडेँ भनेर विश्वासिलो ढङ्गले भन्न सक्नुपर्छ, त्यस पछाडि उनलाई राजनैतिक मूलधारमा ल्याइनुपर्छ भनेर भनेको थिएँ। र मैले अदालतमा बहस गर्दाखेरि पनि त्यही कुरा भनेको थिएँ, त्यो रेकर्डेड छ। त्यसैले सीके राउतलाई एउटा विखण्डनकारी गतिविधिलाई अन्त्य गर्ने, त्यसलाई सम्बोधन गर्ने एउटा राम्रो उपाय के हो भने विखण्डनकारी गतिविधिमा लागेका व्यक्तिहरूले नै त्यो गतिविधि छोड्नु हो। तर अहिले ओली सरकारले सीके राउतले विखण्डनकारी गतिविधि छोडे भनेर नभनिकन राजनीतिक मूलधारमा ल्याएको र प्रधानमन्त्री आफै कार्यक्रममा सरिक भएर स्वागत गरेको कुरालाई हामीले विरोध गरेका छौँ। किनकि सीके राउतले अहिले पनि विखण्डनकारी गतिविधि छोडेका छैनन् र कतिपय न्युज मिडियामा उनको त्यस पछाडि आएको अभिव्यक्ति पनि उनले विखण्डनकारी गतिविधिसँगै सम्बन्धित छ, त्यसको नेपालका लागि नेपालले भर्त्सना गरेको छ। मलाई लाग्छ यति भएपछि यी विषयहरूमा सम्बोधन हुन्छ भन्ने मलाई लाग्छ।
अब कसरी अगाडि बढ्नुहुन्छ? एउटा खुड्किलो त पार गर्नुभयो होइन, आगामी खुड्किलाहरू पार गर्ने रणनीति के छ?
हजुर हजुर, सबभन्दा ठुलो चाहिँ मेरा साथीहरूले अघि पनि भन्नुभयो, सबभन्दा ठुलो धन्यवाद यो मुभमेन्टमा तपाईँहरूलाई नै जान्छ। किनकि ज्ञानेन्द्र शाहीजीलाई अस्पताल ल्याइसके पछाडि उहाँलाई कति कुटपिट गरेको छ, कति निलडाम छ, कति चोटपटक छ भन्ने बारेमा तपाईँहरूले साहसीपूर्ण तरिकाले हस्पिटलभित्र छिरेर उहाँको यो सम्पूर्ण कुरा नदेखाइदिएको भए दुनियाँलाई थाहा हुने थिएन, हामी कराइराखेको हुने थियौँ, हामीसँग प्रमाण हुने थिएन। तर यो प्रमाण दिने काम जुन मिडियाले गर्नुभएको छ, तपाईँले साँचो रूपमा एउटा भ्रष्टाचारको विरुद्धमा उभिने अभियन्तालाई मात्रै सहयोग गर्नुभएको होइन कि सिङ्गो मुलुकलाई सहयोग गर्नुभएको छ। तपाईँहरू साँच्चीकै प्रशंसाको पात्र हुनुहुन्छ। अबका हाम्रो अगाडिका आन्दोलनहरूमा पनि तपाईँहरूको साथ हामीलाई एकदमै जरुरी छ। तपाईँहरूको साथ नभइकन हामीले बोलेका कुराहरू कोठाभित्र सीमित हुन्छन्। हामी टेलिभिजनमा इन्टरभ्यू दिएर कोठामा बोल्ने काम मात्रै हामी गर्दैनौँ, हामी सडकमा छौँ। त्यसैले हामीले सडकमा गरेका आन्दोलन र हाम्रा कार्यक्रमहरू र हाम्रा एजेन्डाहरू तपाईँहरूलाई ठिक लागेसम्म साथ दिनुहोस्। जुन दिन ठिक लाग्दैन हामीलाई भन्नुहोस्, तपाईँको यो कुरा गलत छ भन्नुहोस्, हामी सच्याउँछौँ, हामी पुनर्विचार गर्छौँ। अबको हाम्रो तत्कालै यही 32 गते, जेठ 32 गते दिनको 1:30 बजे माइतीघर मण्डलामा ज्ञानेन्द्र शाही, भीमबहादुर शाही लगायतका व्यक्ति 9 जना व्यक्तिहरूलाई सुर्खेतमा गिरफ्तार गरेर कस्टडीभित्र जसरी यातना दिएको छ र कस्टडी बाहिर पनि गिरफ्तार गरेर जसरी यातना दिएको छ, त्यो अन्तर्राष्ट्रिय मानवाधिकार विरुद्धमा छ, खास गरिकन कन्भेन्सन अगेन्स्ट टर्चरको विरुद्धमा छ। नेपाली घरेलु कानुन फौजदारी अपराध संहिताको दफा 165 को विरुद्धमा छ, 165 जस्तो लाग्छ, मिस्टेक पनि हुनसक्छ है, 167, thank you, 167 को विरुद्धमा छ। यो चाहिँ 5 वर्षसम्म जेल सजाय हुने अपराध हो। त्यसैले जो 3 जना प्रहरी अधिकृतहरूले कस्टडीमा टर्चर गर्नुभएको छ उहाँहरूमाथि कारवाही हुनुपर्छ। जो 2 जना प्रहरीहरूले पछाडिपट्टि हतकडी लगाएर पिसाब फेर्न नदिकन, खान नदिकन ल्याउनु भएको छ, त्यो अर्को किसिमको टर्चर हो। त्यसैले यो सम्पूर्ण घटनाको यथार्थ रूपमा छानबिन गरेर उहाँहरूमाथि कारवाही हुनुपर्छ र यो कारवाहीको लागि ऐक्यबद्धता जनाइदिनुहोस्। र केएन बस्याललाई उहाँले जुन एजेन्डा उठाउनुभयो र जसरी ज्ञानेन्द्र शाहीको विषयमा अनसन बस्नुभयो र यी एजेन्डाहरू राख्नु भएको छ, यी एजेन्डामा अब ज्ञानेन्द्र शाही र केएन बस्याल संयुक्त रूपमा नागरिक आन्दोलनमा लाग्दै हुनुहुन्छ। त्यसैले यो उहाँहरूको यो अभियानलाई पनि सहयोग र ऐक्यबद्धता गरिदिनका लागि जेठ 32 गते दिनको 1:30 बजे माइतीघर मण्डलामा उपस्थित हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र म अन्तिममा के भन्न चाहन्छु भने अब मुलुक दुईटा कित्तामा बाँडिएको छ, बाँडिँदैछ। एउटा कित्ता ज्ञानेन्द्र शाही र केएन बस्याल जस्ता भ्रष्टाचारको विरुद्धमा उभिने युवा र नेपाली नागरिकहरूको कित्ता हो। अर्को कित्ता भ्रष्टाचारीहरूको कित्ता हो। या त सदाचारीको कित्तामा उभियौँ या त भ्रष्टाचारीको कित्तामा उभियौँ, या त हामी ज्ञानेन्द्र शाही र केएन बस्याललाई साथ दिउँ या त भ्रष्टाचारलाई साथ दिउँ। यो नेपाली नागरिकले अब रोज्ने बेला भएको छ। यो दुईटा कित्ताभन्दा तेस्रो कित्ता छैन। त्यसैले अब सम्पूर्ण नेपाली नागरिकलाई नेपालका लागि नेपाली अभियानको तर्फबाट म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँले अब कित्ता रोज्नुहोस् र यो अभियानलाई साथ दिनुहोस्। हामी सदाचारलाई साथ दिउँ, भ्रष्टाचारलाई परास्त गरौँ। धन्यवाद।
डाक्टर साहब, यहाँले सुरुमै भन्नुभएको थियो ज्ञानेन्द्रजीलाई यातना दिने तिनवटा प्रहरीलाई हामी मुद्दा हाल्छौँ, छोड्दैनौँ भन्नुभएको थियो। पहिला चाहिँ हामी ज्ञानेन्द्रजीको स्वास्थ्य उपचार गर्छौँ, उहाँलाई छुटाउँछौँ, त्यसपछि प्रहरी विरुद्ध मुद्दा हाल्छौँ भन्नुभएको थियो।
हजुर हजुर,
अब प्रहरी विरुद्ध मुद्दा हाल्नुहुन्छ कि ज्ञानेन्द्रजीलाई यातना दिने प्रहरीलाई यत्तिकै उन्मुक्ति दिनुहुन्छ, छोडिदिनुहुन्छ?
हामीले जारी दरखास्त तयार गरिसकेका छौँ र हामीले जारी दरखास्त दर्ता गर्ने क्रममा जब ज्ञानेन्द्रजी हस्पिटलमा हुनुहुन्थ्यो उहाँलाई सही गराउन दिएन। उहाँ पुलिस कस्टडीमा हुनुहुन्छ, माथिबाट आदेश आएको छ, उहाँलाई सही गराउन नदिनु, जारी दरखास्त नलिनु भनेर भनिएको छ। त्यसैले हामी सही गराउन सक्दैनौँ भनेर उहाँहरूले भन्नुभयो। अब ज्ञानेन्द्रजी छुटिसक्नु भएको छ, हामी उहाँलाई अब वीर हस्पिटलबाट सारेर हामी अर्को हस्पिटलमा लाँदैछौँ, उहाँको उपचार गर्छौँ। केएन बस्यालजीको पनि उपचार गर्नुपर्ने अवस्था छ, उहाँको पनि उपचार गर्छौँ र त्यस पछाडि हामी तत्कालै ती प्रहरीहरू जसले कानुनलाई आफ्नो हातमा लिए, यो भनेको राज्य आतङ्क हो। राज्य आतङ्क सिर्जना गर्ने यी प्रहरी अधिकृतमाथि कारवाही हुनुपर्छ भनेर हामी सशक्त रूपमा अगाडि आउनेछौँ।
मुद्दा हाल्नुहुन्छ।
मुद्दा हाल्छौँ।
यो बिचमा ज्ञानेन्द्र शाहीको समर्थन नगर, ज्ञानेन्द्र शाही गलत छन् भनेर राज्यले विभिन्न व्यक्तिहरूलाई दबाब दियो, धेरै मानिस ब्याक भए, तपाईँहरूलाई पनि दबाब आयो भनेर भनियो, कुन निकायबाट कस्तो किसिमको दबाब आयो त्यो पनि बताइदिनुहोस्।
हजुर, मलाई चाहिँ दबाब आएको छैन अहिलेसम्म, तर हाम्रो कार्यक्रमको विषयमा दुई तिनवटा कुरा अनौठो भइरहेछ। एउटा, जुन दिन हाम्रो कार्यक्रम हुन्छ भनेर हामी भन्छौँ त्यसको 2-3 घन्टा अगाडिदेखि कार्यक्रम स्थगित भएछ भनेर हौवा पिटाइन्छ। अब तपाईँहरूमाथि गिरफ्तार गरिँदैछ भनेर हौवा पिटाइन्छ। यसले के हो भन्दाखेरि नागरिकहरू हाम्रो कार्यक्रममा नआउन् भनेर केही व्यक्तिहरू लागेका छन्, तर हामीलाई व्यक्तिगत रूपमा कुनै पनि थ्रेट आएको छैन एउटा। र सुर्खेतमा जसरी स्वतन्त्र नागरिक ज्ञानेन्द्र शाही र भीमबहादुर शाही नेपालका लागि नेपाली अभियानको प्रमुख अभियन्ताहरू हुनुहुन्छ, उहाँहरू बाहेकका अरू व्यक्तिहरू सर्वसाधारण नागरिक हो, नेपालका लागि नेपाली अभियानसँग जोडिसक्नु भएको छैन, उहाँहरूको शुभेच्छा सदिच्छा हुन सक्छ। त्यस्ता नागरिकहरूलाई पनि लगेर थुनियो र टर्चर दिएको अवस्था छ। र नागरिकहरू अब भ्रष्टाचार विरोधी अभियानमा नआउन् भनेर उहाँहरूसँग 80,000 धरोटी लिएर उहाँहरूलाई छोडिएको छ। के त नागरिकहरूको वाक स्वतन्त्रता नै हुँदैन, नागरिकहरूले आफ्नो अभिव्यक्ति गर्न पाउने स्वतन्त्रता नै हुँदैन, संविधान र मौलिक मानव अधिकारका विषयवस्तुहरू अब उठाउनै नपाइने, त्यसलाई निस्तेज गर्नका लागि, नागरिकलाई डिस्करेज गर्नका लागि यो धरोटी लिएको छ। यस्ता विषयहरू पनि अब हामी उठाउँछौँ र नागरिकहरूको स्वतन्त्रता मौलिक मानव अधिकारमाथि राज्यले बन्देज गर्नु हुँदैन भन्ने कुरा हामीले उठाइरहेका छौँ र यसलाई झन् सशक्त रूपमा उठाउँछौँ।
Thank you.
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।